आज म यति छिटो उठेको थिएँ नि कुरै नगरौँ, बिहानको 10 बजे जस्तो। अनि छिटो छिटो धारामा गएर हात खुट्टा मुख धोएर ब्रस गरेर एकछिन फ्रेस भएँ। अनि मेरो भाइ भने चाहिँ बिहान स्कुल गइसकेको थियो, म भने चाहिँ अहिले भर्खर उठेर पनि ओल्याङ टोल्याङ गरिरहेको छु। अब मैले जे नसुनाउनु पर्ने थियो त्यो त मैले सुनाइहालेँ। अनि यो सुनिसकेपछि चाहिँ छ्या यो मान्छे त अल्छी पो रहेछ भनेर चाहिँ भन्ने होइन नि त्यहाँ। फेरि मैले खाना खाएर थालभाँडा सबै धोइसकेपछि मेरो चाहिँ आज कपडाहरू पनि धुनुपर्ने थियो, त्यही भएर मैले कपडाहरू पनि सबै धोएर सुकाएँ। अनि डेली नयाँ नयाँ मेम्बर्सहरू जोडिराख्नु भएको हुन्छ फेसबुक, टिकटक, युट्युबतिर। अनि तिम्रो घर चाहिँ कहाँ हो, कहाँबाट बिलोङ छौ भनेर चाहिँ अहिले पनि यति धेरै म्यासेजहरू गरिराख्नु भएको हुन्छ। अनि मैले अलरेडी यसको बारेमा चाहिँ भिडियो बनाइसकेको छु। अनि हाम्रो नयाँ नयाँ मेम्बर्सहरूको लागि चाहिँ फेरि म भन्न चाहन्छु कि हामी चाहिँ भोसुरबाट हो र मुसिबत भनेको कति बेला आउँछ थाहा नै हुँदैन। फेरि मेरो चाहिँ ट्राइपोड भाँचिएर मलाई यति धेरै चुना लागेको छ। र आज दिउँसो चाहिँ म घरमा एक्लै थिएँ। अनि घरमा एक्लै भइसकेपछि कहिले कहिले त धेरै नै झ्याउ लाग्छ। अनि मेरो कपडा धुने कामहरू सकेँ। अनि त्यसपछि कुखुराहरूलाई चारो लगाएर म बाख्रा चराउन लागेँ बारीतिर। अनि मैले दिनभरि बाख्राहरूको भुँडी फुट्ने गरी चराइसकेपछि भाइ पनि स्कुलबाट आइसक्यो। अनि भाइले चाहिँ फेरि मेरो लागि भनेर आरु बखडा ल्याइदिएको थिएछ, यस्तो अमिलो थिएन बाफ्रे बाफ। अहिले हेर फेरि यो कुरा सुनेर मेरो जिब्रो मुतिरहेको। अनि मेरो भाइ यति जाँगरिलो छ नि कुरै नगरौँ, जहिले भाइ स्कुलबाट आइसकेपछि भाइले नै खाजा बनाउँछ। अनि आज चाहिँ खाजामा फेरि भाइले चटपटे बनाएको थियो।